बाटोमा हिँड्दाखेरि मान्छेले फर्की फर्की हेर्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ। अरू घरमै भएकोलाई चाहिँ वास्तै लाग्दैन होइन। अनि जब त्यो लाइभमा आउँदाखेरि अनि I'm your big fan यताउता भन्ने बेलामा चाहिँ ओ my God वाला फिलिङ हुन्छ। गरम कतिचोटि ढोगेँ होला, ढोगेँ पनि होला क्या मैले त, ढोगेँ नै मैले त।
ढोगिना है।
मेरो भागमा यो काँटा चम्ची चाहिँ किन हाल्थ्यो कि बहिनी पहिला मलाई त्यो भन त। एउटा भागबाट सानो तेन्द्रो चाउचाउको निकालेर देखा मेरो अगाडि अहिलेको अहिले।
यो के हो? यो के हो? यो के भयो त तँलाई चाहिँ दुईटा कमेन्ट हुँदा?
के गर्छस् हौ दुईवटा कमेन्ट चाहिँ तैँले?
के भयो त दुईटा कमेन्ट हुँदा चाहिँ? के एक्लै बनाउँछ नि त मलाई किन ल्याइस्?
केही पनि बनाउँदैनौ, कस्तो मुडै अफ गरिदिन्छु।
यसको बेहोरा छैन नि त।
तेरो पनि छैन।
यहीँ थाल्नु होला।
म त यो झर्किन्छ होइन, झर्को फर्को यसको धेरै हुन्छ।
छैन त्यो
म चाहिँ साइलेन्ट मान्छे।
के को गुनगुनाए बिने भन्छु। अनलाइन क्लास भन्छ कुन चाहिँ मास्टरले चाहिँ 9 बजी 10 बजीसम्म पढाउँछन् हौ? म त्यति छिटो सुत्छु नि त, 9 बजीतिरै सुतिहाल्थेँ अस्ति।
ढाड चाहिँ 11 बजे सुत्छु।
होइन, 9 बजीसम्म सुत्दै थिएँ अस्तिसम्म। अनि हिजो कि अस्तिको दिन चाहिँ 12 बजीसम्म चाहिँ इन्टरभ्यू दिने भएर होइन निन्द्रै लागेन क्या मलाई गर्न।
कहिले? म त डिप्रेसनमै जान्छु जस्तो लाग्छ घरिघरि त, धेरै सोचेर यस्तो उस्तो कुरा त्यही नराम्रो नेगेटिभ केही सुने भने बेसी सोच्ने क्या।
मेरो रातमा तिमी, मेरो सासमा तिमी।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
कस्तो लाग्छ तपाईँलाई बिनुको आवाज, बिनुको सिङ्गिङ एउटा स्टाइल हुन्छ नि?
यसले त खोइ कस्तो कस्तो भन्छ, खोइ कस्तो कस्तो भन्छ।
एकदमै राम्रो। नौलो स्वर भए पो त्यो, अब नौलो कस्तो छ?
मिठै हो।
कस्तो मिठो यो भिने, यत्रो मेहनतले बनाएको छ, एउटा एप्रिसिएट गर्ने तरिका हुन्छ नि, ढङ्ग छैन तारिफ गर्ने।
Welcome.
एकै तालमा गर्नुहुन्छ आमाले त। मम्मी चाहिँ क्यामेरा देख्ने बित्तिकै अकमकेर सासै अड्केर गरेको थियो क्या।
बटारेर घाँटी अरालिएर त्यो
गर्न चाहिँ रहर एकदमै गर्नुहुन्छ मम्मी। क्या
छिमेकीहरूकोमा पाहुना आउँदाखेरि पनि पाहुनाहरूले भन्थ्यो अरे कि होइन त्यो अधिकारीको घरमा त के अरे भित्र किडनीमा माइक्रोफोन जोडेको छ कि क्या हो भन्छन् अरे। हाम्रो घरमा सबैजना साह्रो साह्रो बोल्नुहुन्छ क्या।
झर्को मान्छन्
झर्को त किन झर्को माने नि के फरक पऱ्यो र हामीलाई। अनि कति खाँदा रहेछन् खाना नपाएका काबाहरू हो, त्यस्तो खालको कमेन्ट हुन्छ।
भन्छन्।
अनि मेरो गीतमा चाहिँ केटा जस्तै बेहोरा छ अरे हौ, त्यो अर्कै खालको त्यो हुन्छ नि के भन्छ केटीको जस्तो नेचर छैन अरे, अर्कै त्यो
त्यो हुन्छ नि हेर्दै
मान्छे कुट्नु भएको छ अहिलेसम्म?
कुल खालको।
दीक्षाले मान्छे कुट्नु भएको छ?
कसरी कुट्नु भयो?
मलाई कुट्छ नि सबैको साथी।
त्यो बिनु बाहेक अरू।
तँ त मान्छे भइनस् नि त।
नमस्कार अनि स्वागत छ एभरेस्ट टेलिभिजन एचडीमा। म प्रणित पुडासैनी उपस्थित भइसकेको छु। आजको हाम्रो यो एपिसोडमा एउटा फरक अन्तर्वार्ता, फरक कुराकानी तपाईँहरूमाझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। विशुद्ध मनोरञ्जन हुनेछ आजको यो एपिसोडमा। अहिले युवा पुस्तामा एउटा चर्चित एप्लिकेसन रहेको छ टिकटक, र यो टिकटकमा धेरैजनाले अवसर पनि पाएका छन् र धेरैले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने मौका पनि पाएका छन् र धेरै चर्चित पनि भइरहेका छन् र टिकटककै प्लेटफर्म मार्फत उनीहरूले फर्दर धेरै कामहरू गरिरहेको हामी देख्न सक्छौँ। र आजको यो कार्यक्रममा एउटा त्यस्तो जोडी जो दिदीबहिनीको जोडी रहेको छ, अहिले पछिल्लो समय भाइरल जोडीको रूपमा पनि हामी उहाँहरूलाई चिन्ने गर्छौँ। झापा बिर्तामोडकै हुनुहुन्छ बिनु अधिकारी अनि दीक्षा अधिकारी, उहाँहरूसँग कुराकानी गर्नेछौँ। बिनु अधिकारी जो गीत पनि एकदमै मिठो गाउनुहुन्छ, सँगसँगै उहाँहरूको एक्टिङ पनि तपाईँहरूले अहिले टिकटकमा हेरिरहनु भएको छ, सामाजिक सञ्जालतिर धेरै ठाउँ पनि देखिरहनु भएको छ। आउनुहोस् उहाँहरूसँग रमाइलो कुराकानी अगाडि बढाउँ। बिनुजी, दीक्षाजी, कार्यक्रममा स्वागत छ।
Thank you.
धन्यवाद,
अहिले अब धेरै ठाउँमा चर्चा कमाइरहनु भएको छ, चर्चित हुनुहुन्छ, रातारात सेलिब्रेटी हुँदाको यो अवसर कसरी सदुपयोग गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ बिनुजी?
मलाई त एकदम प्राउड फिल भइरहेछ, अरू त के भन्नु र।
दीक्षाजी, कस्तो लागिरहेछ?
मलाई नि खुसी लागिरहेछ।
कसरी सुरुवात गर्नुभयो यो टिकटकलाई चाहिँ, अथवा के कुन भिडियोबाट तपाईँहरू यो प्लेटफर्ममा आउनुभयो, अथवा एउटा सोचै बनाएर आउनु भएको थियो या त्यतिकै भयो?
हामीले अब सुरुमा चाहिँ अब भाइरल हुँदैन होला भन्ने रूपले नै बनाएको थियौँ टिकटक चाहिँ, अनि स्टार्ट गऱ्यौँ।
बिस्तारै बिस्तारै आफै हुँदो रहेछ। सुरुमा चाहिँ एउटा मैले बाख्रासँग भिडियो बनाएको थिएँ, त्यो भिडियो भाइरल भएर चाहिँ अरू भिडियो भाइरल भएको।
भाइरल भन्ने कुरा थाहा थियो त्यतिखेर तपाईँलाई कि पछि अब भाइरल हुँदै गएपछि भाइरलको कुरा
सुरु सुरुमा त आफूलाई अब 100 लाइक 200 लाइक हुनु नै भाइरल होला जस्तो लाग्थ्यो, किनभने एक लाइक 2 लाइक आउँथ्यो नि त सुरु सुरुमा त। अनि पछि चाहिँ अनि त्यो चाहिँ हाल्ने बित्तिकै 400-500 लाइक भएको थियो। अनि ओ my God, यो त भाइरल भएछ, हामी त सेलिब्रेटी भइसकेछौँ
भनेर लाग्यो। त्यतिखेर टिकटकमा भाइरल होइन्छ, सेलिब्रेटी होइन्छ भन्ने केही थाहा थिएन अथवा सोच्नु पनि भएको थिएन, कल्पना गर्नु भएको थिएन।
हामी त जहिले गनगन गरिराख्ने, जति भिडियो हाल्यो नि भाइरल हुँदैन, के चलाउनु टिकटक भनेर दुई तिनचोटि अनइन्स्टल गर्दै इन्स्टल गर्दै।
दीक्षाजीलाई कस्तो लागिरहेछ अहिले? अब भाइरल हुनुहुन्छ, जहाँ चर्चा छ टिकटकभरि तपाईँहरूको, धेरैजनाले तपाईँहरूको भिडियोमा डुइट गरिरहेको हामी देख्न सक्छौँ, तपाईँहरूको आवाजलाई युज गरिरहेका छन् होइन, कस्तो लागिरहेछ?
कस्तो मजा लाग्छ नि अब त्यस्तो देख्दा, कस्तो लाग्नु र, रमाइलो लाग्छ
रमाइलो लाग्छ?
एकदम।
सुरुमा दुईजनाको यो कम्बिनेसन गर्न चाहिँ गाह्रो भयो या सजिलो भयो? जस्तो दुईजना अहिले एकदमै बाजेरै चर्चामा हुनुहुन्छ, झगडा गरेर होइन, मेन तपाईँहरूको चर्चा हुने भनेको दुईजना झगडा गरेरै हो नि त होइन। कसले यो संयोग जुरायो, तपाईँले या तपाईँले?
यसैले हो, गरौँ कि गरौँ।
कसरी फकाउनु भयो बहिनीलाई?
गरौँ कतिचोटि ढोगेँ होला, ढोगेँ पनि होला क्या मैले त यसलाई ढोगेँ ढोगेँ नै मैले त कति भन्थेँ।
ढोगिनास है।
अब कतिजना हेर दिदीबहिनी कति भाइरल भइरहेछन्, तैँले चाहिँ केही गर्दा नि मान्दिनस् भनेर के के अब तँलाई म यो गरिदिन्छु, यति रुपियाँ दिन्छु भनेर पनि होला सायद, मान्दिनँ थिएँ सुरु सुरुमा।
पैसा पनि दिनुभयो त?
दिएँ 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 मैले, खोइ दिएँ जस्तो पनि लाग्छ, दिएँ होला हौ,
दिनास लोभी।
दिनुभयो। कति दिनुभयो थाहा छ तपाईँलाई?
बिर्सेँ।
थाहा छ?
दिएको भए पो थाहा हुनु अनि।
ढाँट्नु भएको हो त?
जे होस् मैले कति फकाएँ, म उल्टै म मात्रै फकाउने होइन, मम्मी पनि फकाइदिनुहुन्थ्यो, आमा पनि फकाइदिन्थ्यो, बनाइदिए नि त बनाइदिए, के भयो त एकछिन बनाइदिए। अहिले चाहिँ आफै रहर गर्छ फेरि।
के गर्नु, बनाएर अनि लाइकै आउँदैन थियो, केही हुँदैन थियो, अन्त उही बनाए मात्रै केही न केही त्यो
अहिले भाइरल।
टाइम वेस्ट हुन्थ्यो पहिला चाहिँ।
टाइम वेस्ट लागेर।
अहिले दिनमा कतिवटा टिकटक बनाउनुहुन्छ?
अहिले चाहिँ कहिले एउटा मात्रै हुन्छ, कहिले हुँदै हुँदैन, कहिले चाहिँ दुई तिनवटा।
दुई तिनवटा दिनमा भ्याइन्छ?
जति
मजाले अहिले त नि भइहाल्छ नि त। पहिला
कामै त्यही होला त होइन विशेष?
होइन, पहिला पहिला काम पनि हुन्छ नि, बिहान बिहान बेलुका मात्रै काम हुन्छ नि त, हामी चाहिँ दिउँसोको टाइममा मात्रै बनाउँछौँ दिउँसो त।
सबै तपाईँको भिडियो एडिटिङहरूदेखि लिएर सबै आफै गर्नुहुन्छ।
हजुर,
कतिको मेहनत पर्छ? एउटा देख्दा त रमाइलो, हामीलाई हेर्ने मान्छेलाई त एकदम एकछिन हेर्न मजा आउँछ तपाईँहरूको भिडियो हेर्नको लागि होइन, तर बिहाइन्ड the scene तपाईँको सोचाइदेखि लिएर एडिटिङ गर्नेदेखि लिएर त्यसलाई पब्लिस गरिन्जेलसम्मको मेहनत भन्नुहोस् न कस्तो छ?
एकदमै धेरै मेहनत, माया पाएको भन्दा पनि अझै धेरै मेहनतले नै जितिरहेको छ।
कति सङ्घर्ष गरेर म यहाँसम्म आएको छु भनेर भन्छ नि होइन, त्यस्तै हो त?
त्यस्तै त्यस्तै नै
सेलिब्रेटी भइयो जस्तो लाग्छ अहिले?
अलिअलि लाग्छ। त्यो बाटोमा हिँड्दाखेरि मान्छेहरूले फर्की फर्की हेर्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ। अरू घरमै भएकोलाई चाहिँ वास्तै लाग्दैन होइन। अनि जब त्यो लाइभमा आउँदाखेरि अनि I'm your big fan यताउता भन्ने बेलामा चाहिँ ओ my God वाला फिलिङ हुन्छ।
पहिला र अहिलेमा के चेन्जेस छ? जस्तो तपाईँहरू बाहिर त हिँडिरहनुहुन्थ्यो पहिला, घरभित्र बसिरहने त होइन नि त पहिला पनि होइन, तर अहिले अब तपाईँको अब एक महिनाको अन्तरालमै तपाईँको 138.9 something K followers बढिसकेको छ होइन। त्योभन्दा अगाडि र अहिलेमा चाहिँ के डिफ्रेन्सेस छ? बाहिर हिँड्दाखेरि अहिले अलि नक्कल पारेर हिँड्नुहुन्छ कि सेम छ कि होइन? अलिक भाइरल सेलिब्रेटी भइसकेपछि त हुन्छ नि त।
पहिलाभन्दा त झन् सिम्पल पो भएकी छु म त। बरु पहिला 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 चाहिँ अलिक अलिक बेसी मेकअप गरिन्थ्यो होइन, अहिले चाहिँ सिम्पलै राम्रो राम्रो मान्दो रहेछन् मान्छेहरूले भनेर अहिले त केही लगाउनलाई पनि केही मन लाग्दैन कि अनुहारमा।
सिम्प्लिसिटी मन पराएर धेरै।
अहिले के लगाएकी छु त मैले?
लाउनु भएको छैन होला कि अब हिडन केही छ कि त्यस्तो?
छैन छैन छैन
नो मेकअप मेकअप लुक हुन्छ नि त।
छैन।
छैन। जस्तो अब त्यो बाख्राको एउटा भिडियो भन्नुभयो होइन तपाईँको, त्यो चाहिँ भाइरल भएको, भाइरलै हो त्यो चाहिँ?
मतलब त्यसले गर्दाखेरि अरू भाइरल भएको हो कि सुरु सुरु त्योभन्दा पछि अगाडि पनि हामीले एक्टिङ गरेको भिडियोहरू हालेको थियो।
कतै 4000मा अड्क्या थियो।
अनि त्यसपछि चाहिँ त्यो बाख्रावाला भिडियो, बाख्राले इङ्ग्लिसमा गाली गरेकोवाला भिडियो हालेँ। त्यसपछि त्यो भिडियो चाहिँ मन पराएर अनि अरू भिडियो हेर्दै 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 गएर अनि बढायो कि।
अब अघि एउटा प्रसङ्ग जोडेको थिएँ, जुन अब भिडियो सोच्नुहुन्छ नि क्रिएसन भनौँ न, कसरी सोच्नुहुन्छ, हजुर कुन कन्टेन्ट यो बनाउने के गर्ने भनेर चाहिँ?
के अब अहिले त मेरो त कामै त्यही मात्रै छ कि यसो घर आँगन बढार्दै गर्दा नि आज म के बनाउनु होला, के सोच अब त्यो हुन्छ नि आइहाल्छ कि आफै दिमाग, कहिले चाहिँ अटी नअटी हुन्छ दिमागभरि, क्रिएटिभिटी नै क्रिएटिभिटी हुन्छ होइन, कहिले चाहिँ खाली भइरहेको हुन्छ अनि एकछिन अब के बनाउनु त दीक्षा, तर म के बारेमा चाहिँ बनाउने भनेर सोच्छु अनि एकै 5-10 मिनटमा आइहाल्छ अनि बनाउन थालिहाल्यो क्या, लागिहाल्यो।
जस्तो तपाईँ त गीत पनि राम्रो गाउनुहुन्छ, एउटा राम्रो सिङ्गरै भन्छु म, एकदम मिठो स्वरको धनी हुनुहुन्छ होइन? तपाईँको गीतहरू पनि अहिले हामी सुन्नेछौँ।
Thank you.
दीक्षामा चाहिँ अरू के के ट्यालेन्ट छ? एउटा एक्टिङ त गर्नुहुन्छ, पछिल्लो समय राम्रो एक्टिङ गर्दै हुनुहुन्छ होइन? एक्टिङ बाहेक अरू केही छ त्यस्तो?
एक्टिङ बाहेक केही छैन, न डान्सिङ न सिङ्गिङ न पढाइ।
केही छ बिनु दीक्षाको अरू ट्यालेन्ट? त
पढाइमा अलिअलि छ।
पढाइ छ, अलिअलि छ पढाइ। साइन्स लिनु भनेको पढाइमा जान्ने नै हो जस्तो लाग्छ है मलाई चाहिँ।
पढाइमा राम्रो हुनुहुन्छ, त्यो पनि ट्यालेन्टै हो नि त, एउटा मेन ट्यालेन्ट हो त्यो त होइन?
ठिकै, राम्रो पनि होइन,
झन् पढाइमा राम्रो हुनु भनेको
Nepal, in the context of Nepal चाहिँ मेन ट्यालेन्ट चाहिँ
मेन ट्यालेन्ट हो। बाहिर अब फरेन कन्ट्रीमा त अब अदर एक्टिभिटिजलाई नै धेरै प्रायोरिटी दिन्छ होइन? एउटा गीत सुनौँ न त ल, बिनुको आवाजमा।
नेपाल हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you, thank you.
एकदमै राम्रो। कस्तो लाग्छ तपाईँलाई बिनुको आवाज, बिनुको सिङ्गिङ एउटा स्टाइल हुन्छ नि?
यसले त खोइ कस्तो कस्तो भन्छ, खोइ कस्तो कस्तो भन्छ।
एकदमै राम्रो। अब नौलो स्वर भए पो त्यो, अब नौलो स्वर वाउ भन्ने हुन्छ, त्यस्तो हुन्छ नि त।
नौलो नै हो, नौलो
अब त्यो सानैदेखि सुन्दै गरेको बोली त्यो बोले जस्तै लाग्छ गीत गाएको पनि। अनि त्यो
भनेपछि बोली पनि सुरिलो रहेछ।
एप्रिसिएट गर्नुहुन्न उहाँलाई उहाँको सिङ्गिङको?
होइन, त्यो त गर्छु नि, कस्तो नगर्नु।
तारिफ गर्न आउँदैन, माया देखाउन आउँदैन।
बाहिरको मान्छे अब जस्तो बाहिरको मान्छेहरूले धेरै तारिफ गरिरहेको हुन्छ, घरको मान्छेले तारिफ गर्दैन नि त होइन? अब तपाईँको मम्मी बाबाहरूले के भन्नुहुन्छ तपाईँको सिङ्गिङलाई चाहिँ? अब ठिक
यस्तै यसले के भन्नु, त्यस्तै हो भन्नाले एप्रिसिएट नगर्ने होइन, तर तारिफ गर्न चाहिँ आउँदैन।
त्यस्तै हो।
हाम्रो मम्मीलाई चाहिँ मनपर्छ मैले गीत गाएको, बुवालाई चाहिँ थाहा हुँदैन अब राम्रो हो कि नराम्रो हो कि, त्यो मतलबै लाग्दैन हाम्रो बुवालाई। आमालाई पनि त्यस्तो थाहा हुँदैन, मम्मीलाई चाहिँ मनपर्छ।
मम्मीलाई चाहिँ मनपर्छ। जुन पछिल्लो समय अब तपाईँहरू टिकटकमा व्यस्त हुनुहुन्छ नि, अब घरको काम त भ्याइ नै रहनु भएको होला होइन? उहाँहरूले के भन्नुहुन्छ बाबा मम्मीहरूले, कति टिकटकै मात्रै चलाएको कि चलाइरह भन्ने हुन्छ नि, अहिलेको पछिल्लो जेनेरेसनलाई चाहिँ धेरै चलायो भनेर गाली गर्ने पनि हुनुहुन्छ अभिभावकहरू होइन? के भन्नुहुन्छ दीक्षा?
काम गर्ने बेला चलायो भने चाहिँ अझै पनि गाली नै खान्छ। जुरुक्क उठेर पनि त्यही मोबाइल भन्नुहुन्छ, उठेर चलायो भने पनि दिउँसो यसो चलाउँदा चाहिँ त्यस्तो साह्रो गाली हजुर।
चला नै भन्नुहुन्छ होला पछिल्लो समय भाइरल भइसकेपछि चाहिँ
त्यस्तो चला नै चला त अबे कहाँ निस्किन्छ अब।
चला त कसले भन्छ नेपालको बाबाआमाले मोबाइल चला भन्नुहुन्छ त, त्यो भयो भने त आमा भूकम्पै आउँछ होला नेपालमा त।
भन्नु न तपाईँहरूलाई अझै पनि
होइन, चला त भन्नु न, कसैले पनि भन्नुहुन्न मोबाइल चला छोराछोरी भनेर चाहिँ कसैले नि भन्दैन, तर चलाउँदाखेरि चाहिँ गाली चाहिँ गर्नुहुन्न।
गर्नुहुन्न। जस्तो तपाईँको हजुरआमा, तपाईँको मम्मीहरूलाई पनि तपाईँले फिचर गरिसक्नु भएको छ टिकटकमा होइन? डेब्यू उहाँहरूको भइसकेको छ, धेरैवटा भिडियोमा खेलिसक्नु भएको छ, चर्चा पनि कमाइरहनु भएको छ। उहाँहरूलाई चाहिँ कतिको गाह्रो पर्छ तपाईँहरूको भिडियोमा समावेश गर्नको लागि?
पर्दैन हाम्रो
हाम्रो आमा त प्रो नै लगभग हामीभन्दा दामी गरिदिनुहुन्छ होइन,
सुपर मोडल।
एकै तालमा गर्नुहुन्छ आमाले त। मम्मी चाहिँ क्यामेरा देख्ने बित्तिकै अकमकेर सासै अड्केर गरेको के हुन्छ, गर्न चाहिँ रहर एकदमै गर्नुहुन्छ मम्मी, तर यस्तो
बटारेर घाँटी अरारिएर त्यो, तर क्यामेरा देखेपछि फ्रिज क्या एकदम, कस्तो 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 कस्तो।
तपाईँको बाबा चाहिँ आउनु भएको छैन अझ टिकटकमा, किन होला?
आजकल होइन, कहिले आउनु भएको छैन, कहिले आउनुहुन्न।
कहिले?
क्यामेरा देख्ने बित्तिकै बुरुक्क उफ्रिनुहुन्छ, मन पराउनुहुन्न, फोटो खिचेको पनि मन पराउनुहुन्न, भिडियो गरेको पनि मन पराउनु। हिजो अस्तिको दिन पनि इन्टरभ्यू लिन आउनुभयो त बुवा त भागिदिनु भयो, आउनुहुन्न, मन पराउनुहुन्न।
जस्तो तपाईँहरू सिम्पल फ्यामिलीको बिलङ गर्नुहुन्छ, फ्यामिली बिलङ गर्नुहुन्छ, तपाईँको ड्रेसअप, तपाईँको स्टाइलहरूले नै त्यो हामी देखिहाल्छौँ।
हजुर,
आज पनि एकदम खतरा भएर आउनु भएको छ दुईजनै होइन? अनि पछिल्लो समय चाहिँ अब भाइरल हुनको लागि अथवा सेलिब्रेटी हुनको लागि त अलिक तडक भडक हुनुपर्छ भन्ने एउटा छ नि त सोचाइ मान्छेको होइन? तर तपाईँहरू केही नगरी पनि भाइरल हुनुभएको छ, के भन्नुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
भाइरल हुनको लागि मेकअप नै जरुरी छैन, ड्रेसअप नै जरुरी छैन। ड्रेसअप भन्दा पनि कन्टेन्टहरूमा, क्रिएटिभिटीहरूमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु म चाहिँ।
भाइरल भएको राम्रो या नराम्रो के लागिरहेछ?
राम्रो मलाई त राम्रो कस्तो हुन्छ
तर भाइरल नराम्रो पनि भन्छ नि मान्छेले, होइन? दीक्षा सुन्नु भएको छ? भाइरल भएको नराम्रो हो, किनभने भाइरल भनेको एउटा क्षणिक समयको लागि ठ्याक्क माथि जाने अनि पछाडि सेलाउने।
भन्छ। त्यो त अब आफूले कतिको स्ट्यान्ड लिन सकिन्छ त्यसमा फरक पर्ने हो त। अब हामीले कन्टिन्युटी दिन सक्यौँ भने भइरहन्छ, सकेनौँ भने क्षणिक हुने हो।
ओके, अब टिकटकमा चाहिँ तपाईँहरू दुईजना एकदमै धेरै बाजेको देखियो है, अनि सधैँ घरमा पनि त्यस्तै हो दीक्षा?
त्यस्तै नै हो।
त्यस्तै हो?
ए यसको बेहोरा छैन नि त।
तेरो पनि छैन।
यहीँ थाल्नु होला जस्तो।
म त यो झर्किन्छ होइन, झर्को फर्को यसको धेरै हुन्छ।
छैन त्यो
म चाहिँ साइलेन्ट मान्छे, साइलेन्ट हो।
होइन होला।
अनुहार हेर्दाखेरि त्यस्तो देखिँदैन, तर अनुहार हेर्दाखेरि चाहिँ म बाँच्छु होला, म झगडा गर्छु होला जस्तै देखिन्छु होइन, छुच्ची जस्तो देखिन्छु, यो सोझी जस्तो देखिन्छ। तर के अरे do not जज के अरे कोनी के बाई कभर भन्छ नि, त्यस्तै हो।
जस्तो नि यो अब अहिले पछिल्लो समय भाइरल भइसकेपछि त एक खालको राम्रै कमेन्ट्सहरू पाइरहनु भएको थियो होला। भाइरल हुनुभन्दा अगाडि चाहिँ नि तपाईँहरूसँग सिम्पल कोही मान्छेसँग बोल्दाखेरि पनि तपाईँहरूको बोली चाहिँ कस्तो रुड खालको होइन, छुच्चो खालको भन्ने कमेन्ट्स आउँथ्यो कि आउँथेन? यो चाहिँ मैले कमेन्ट गरेको है।
यसको चाहिँ भन्नु यसलाई यसको चाहिँ मतलब हाम्रो बोली चाहिँ ठाडै भन्छ नि।
कस्तो हौ, मैले क्वेसनै बुझिनँ।
अलिकति ठाडे, रुड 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 खालको होइन,
आइरहेको हुन्छ फेसबुकहरूमा चाहिँ कमेन्ट देखेर होइन, बिस्तारी बोल्दा पनि हुन्छ त, कानै खायो, इन्जरियस
म मेरो
छुच्चो
टु के अरे इयर, त्यस्तो त आइरहेछ।
कानैबाट रगत आयो हाम्रो भन्छ।
छुच्चो छुच्चो खालको, त्यो तपाईँहरूको बाई बर्न जन्मैदेखि त्यस्तै हो?
यस्तै हो बोली हाम्रो त, सबै साह्रो साह्रो बोल्छौँ। कलेजमा पनि अब बोल्दाखेरि कत्रो साह्रो बोले कि भन्छन्, अनि हामी यो त हेरिडिटी हो भनिदिन्छु म त।
हाम्रो घरमा सबैजना के अरे छिमेकीहरूकोमा पाहुना आउँदाखेरि पनि पाहुनाहरूले भन्थ्यो अरे कि होइन त्यो अधिकारीको घरमा त के अरे भित्र किडनीमा माइक्रोफोन जोडेको छ कि क्या हो भन्छन् अरे।
सबै साह्रो साह्रो बोल्ने मात्रै छौँ क्या।
हाम्रो घरमा सबैजना साह्रो साह्रो बोल्नुहुन्छ क्या।
झर्को मान्छन्,
झर्को त किन झर्को माने नि के फरक पऱ्यो र हामीलाई, त्यस्तो पर्दैन।
झर्को माने पनि फरक चाहिँ पर्दैन। ओके, ल एउटा टिकटक कुनै गर्न सक्नुहुन्छ जुन तपाईँहरूको अलिकति फेमस छ,
कुन फेमस छ र हाम्रो?
धेरै फेमस छ,
हाम्रो फेमस भन्दा नि अलिक सजिलो खालको चाहिँ एउटा त्यही दुईवटा कमेन्टवाला यहाँ बसी बसी गर्ने खालको त त्यही छ नि त।
एउटा सजिलो कुनै बसी बसी खाले, ठिक छ, कन्भर्सेसन दुईजनाको, ठिक छ। के काउन्ट डाउन दिनुपर्छ? कसको पहिलो डाइलग छ?
हजुर मेरै छ,
ल 3 2 3
त्यही गर्नु होइन।
त्यही के हुँदैन।
2 1 and start.
नमस्ते, म चाहिँ बिनु अधिकारी।
म दीक्षा अधिकारी,
सबैजनाले एउटा क्वेसन सोधिराख्नु भएको थियो कि तपाईँहरू जुम्ल्या हो भनेर। हामी जुम्ल्या होइन, म साइली हुँ।
म कान्छी।
तपाईँहरूलाई हाम्रो भिडियोजहरू कस्तो लागिरहेछ, यदि राम्रो लागिरहेछ भने प्लिज कमेन्ट सेयर गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला। अनि यदि रिलेटेबल जस्तो लागिरहेछ भने चाहिँ हाम्रो भिडियोलाई सेयर गरेर हेल्प गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानल चाहिँ मैले माथि क्याप्सनमा दिएकी छु, त्यसमा गएर सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। तपाईँले बोल्न केही?
हाम्रो भिडियोमा कमेन्ट गरिदिनु होला।
मैले अघि भनिसकेँ, कमेन्ट गरिदिनु होला।
के भयो त दुईवटा कमेन्ट गरिदिनुहुन्छ?
किन चाहियो तँलाई दुईवटा कमेन्ट चाहिँ?
के भयो त तँलाई चाहिँ दुईवटा कमेन्ट हुँदा?
के गर्छस् हौ दुईवटा कमेन्ट चाहिँ तैँले?
के भयो त दुईवटा कमेन्ट हुँदा चाहिँ? के एक्लै बोलाउँछ नि त मलाई किन ल्याइस्?
केही पनि बोल्न आउँदैन हौ, कस्तो मुडै अफ गरिदिन्छु।
यस्तै कन्टेन्टले चाहिँ तपाईँहरू भाइरल हुनुभएको छ है। के भन्छन् अहिले साथीहरूले, विशेष रूपमा बाहिरी, अब घरको मान्छेले त केही भन्दैन भनिहाल्नु भयो कि तपाईँहरूले होइन, बाहिर यसो चिनजानको मान्छेहरूले भेट्दा के भन्छन् अहिले?
तिमीहरूको कति मान्छेहरूले चाहिँ फोन गर्नुहुन्छ, प्रायः चाहिँ आफन्तहरूको छोराछोरी हुन्छ नि हाम्रो एजको या सानो बच्चाहरूले पनि मन पराउनु हुँदो रहेछ होइन। अनि एउटा हाम्रो मैले काम गर्ने ठाउँको अफिसको एडमिनको म्याम हुनुहुन्थ्यो, अनि उहाँको छोराले एक्जाम छ अरे, एक्जाम छोडी छोडी हाम्रो भिडियो हेर्छ अरे क्या।
हजुर,
अनि फोन गर्नुभयो अनि ए बिनु के तिमीहरू टिकटक बनाउन छोडिदियो कि मेरो छोरा नै लगेर पाल। त्यो चाहिँ अब कम्प्लिमेन्ट लाग्छ कि त्यस्तै त्यस्तै खालको कम्प्लिमेन्ट गर्नुहुन्छ।
दीक्षाले के सुन्नु भएको छ त्यस्तो?
त्यस्तो भन्दा पनि भनिरहेको हुन्छन् यताउता कता कता सेयर।
तपाईँको साथीहरूले के भन्नुहुन्छ? भाइरल भएपछि कलेज जानै पाएको छैन होला?
कलेज त जान पाएको छैन, कलेज नगए पनि अब कलेजमा त हामीलाई चिन्दिनस् होला, छोइ नसक्नु कि हुन्छेस् होला, त्यस्तो चाहिँ भनिरहेका हुन्छन्।
ओके, जस्तो अब तपाईँको आवाजमा कुनै एउटा हिन्दी गीत पनि सुनाउनु, एकदम मिठो गाउनुहुन्छ, कुनै छ त्यस्तो?
एउटा गीत चाहिँ सबैजनाले मन पराउनु भएको छ क्या, जरा जरा भन्नु। जरा जरा बहकता है महकता है आज तो मेरा तन बदन, मैं प्यासी हूँ मुझे भर ले अपनी बाहों में है मेरी कसम तुझको सनम दूर कहीं ना जा, ये दूरी कहती है पास मेरे आजा रे। त्यति। Thank you.
आहा, धेरै धेरै के छ फर्दर प्लान चाहिँ? अब टिकटकले मात्रै त नहोला होइन, टिकटक भनेको अब त्यो खालको प्लेटफर्म पनि होइन, एउटा देखिने प्लेटफर्म मात्रै हो। तपाईँहरूको के छ फर्दर प्लान? तपाईँको त धेरै होला, दीक्षाबाटै सुनौँ।
मेरो त त्यस्तो अहिले त केही छैन, अब पढ्दैछु, बिएससी गर्दैछु, एमएससी सक्यो, अनि त्यही टिचिङ होला, रिसर्च होला, अब त्यतैतिर त जाइन्छ होला नि, अब के हुनु र।
अलिकति बौद्धिक लेभलमै जानुहुन्छ तपाईँ, पढ्ने पढाउने।
हजुर।
तपाईँको सिङ्गर होला, सोध्नै परेन होइन?
मेरो त एकदम ठुलो सपना हो सिङ्गर हुने।
ओके, कतैबाट एप्रोच आएको छ अहिलेसम्म सिङ्गिङको लागि?
आइरहेको छ अहिलेसम्म चाहिँ। अब हेरौँ, अब यो दसैँ तिहारपछि चाहिँ म जान्छु होला।
तपाईँले आफ्नै चाहिँ कुनै गीत अहिलेसम्म रेकर्ड गर्नुभएको छैन?
छैन कभर मात्रै छ
कभर चाहिँ गर्नुभएको छ। कभर गीतबाट पनि राम्रो रेस्पोन्स पाउनु भएको छ।
अहिलेसम्म त खासै छैन। त्यही अहिले टिकटकमा उ भइकन चाहिँ अहिले एप्रिसिएट आएको छ। पहिला त अब हतपत हेर्दैन थियो नि त मान्छेहरूले।
जस्तो अब भाइरल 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 भन्छन् नि होइन, तपाईँहरूलाई ट्याग भनिरहेछन् भाइरल भन्दा खुसी लाग्छ? अघि पनि मैले सोधेको थिएँ, खुसी लाग्छ या मलाई भाइरल भन्ने शब्द मलाई चाहिँ पर्सनली मन पर्दैन है, तपाईँहरूलाई कस्तो लाग्छ?
मलाई किन मन पऱ्यो होला? मलाई त मन पर्छ।
मनपर्छ? मनपर्छ दीक्षा?
मनपर्छ नि।
कसलाई मन पर्दैन?
मलाई मन पर्दैन।
तपाईँलाई मात्रै होला मन नपर्ने, सबैलाई मनपर्छ भाइरल जस्तो लाग्छ है मलाई चाहिँ।
सबैलाई मनपर्छ?
भाइरल भनेको त्यस्तै अब बाहिर सबैले चिनिनु यता यता हो नि त अब त्यो।
चिनिनु अब यस्तो हुन्छ, कुनै नेगेटिभ भाइरल हुन्छ, कुनै पोजिटिभ भाइरल हुन्छ। हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो नेगेटिभ रेस्पोन्स आएको छैन क्या।
तपाईँहरूको राम्रो छ
त्यस्तो अब इन्भाइरोमेन्टलाई एफेक्ट गर्ने खालको पनि त हामीले त्यस्तो भिडियो त बनाएको छैन।
गर्नुभएको छैन।
सबै रिलेटेबल फन्नी भिडियोजहरू हुन्छ, अनि गीतको हुन्छ, नाचेको हुन्छ। अनि त्यो अब त्यो अहिले के के काण्ड आइरहेछ, भात काण्ड अरे, खोर्सानी काण्ड अरे, के काण्ड अरे, त्यस्तो त निकालेको छैन नि त।
त्यो पनि छैन, छैन।
त्यही भएर हेट चाहिँ अलिक कम नै छ, धेरै कम छ भनौँ कम्पेरिजनमा।
छनु चाहिँ छ, छनु चाहिँ छ हेट चाहिँ।
एकजना एकजना त्यस्तो कोही हुन्छ नि।
त्यो चाहिँ डिप्रेस्ड मान्छेहरू, अब त्यो डिप्रेस्ड बिमारी मान्छेहरूको अब त्यो के कुरा
कस्तो खालको नेगेटिभ कमेन्टहरू कस्तो आउँछ?
नेगेटिभ
कुनै छ स्मरणमा, सम्झनामा कुनै छ?
अब त्यो छ कि अब त्यो प्रायः हाम्रो चाहिँ खानेकुरामा झगडा गरेको हुन्छ नि त। अनि कति झगडा गर्दा अब हामीले चाहिँ उनीहरूले कस्तो फिल गराइदिन्छन् भने हामीले चाहिँ रुममा आफै झगडा परेको त्यो चाहिँ रियालिटी, अनि हामीले चाहिँ सिसी क्यामेरा राखेको छ होला, अनि फुटेज निकालेर क्रप गरेर भिडियो हाले होला जस्तो फिल बनाइदिने क्या। अनि त्यो खानेकुराहरूको भिडियो हाल्दा पनि कति खाँदा रहेछन् खाना नपाएका काबाहरू हो, त्यस्तो खालको कमेन्ट हुन्छ।
भन्छन्।
अनि मेरो गीतमा चाहिँ तपाईँको स्वर होइन यो, अर्कै पछाडिबाट कसले गाइरहेछ, तपाईँ मुख मात्रै नेगेटिभ त हो नि, अर्कैले मुख हल्लाइरहेछ, तपाईँ किन अर्काको
त्यसलाई नेगेटिभ भन्न मिलेन नि त त्यसलाई त, होइन?
चिपनेस भनेर
चिपनेस। एउटा कमेन्ट चाहिँ त्यति थियो, त्यति धेरै आउँदैन गीतमा त।
तपाईँलाई गाली पनि गर्छन् मान्छेले? अहिलेको दुइटै मलाई गाली जस्तो लागेन कि,
गाली त हो नि त्यो,
त्यस्तो धेरै गाली पनि होइन।
खाना नपाएको काबा, त्योभन्दा गाली कस्तो गाली हुन्छ।
होइन, जस्तो मुखै छोडेर पनि गाली गर्छन् टिकटकमा, त्यस्तो देखिन्छ नि त धेरै।
गाली टाइपको, गाली टाइपको त हो नि त हिजोको कमेन्ट त। हिजोको चाहिँ यिनीहरूको कुन आधारमा भिडियो इन्टरभ्यू लिएको, के गरेछ र यिनीहरू
ए अँ,
यिनीहरूले के गरेका छन् र अलि राम्रो राम्रो मान्छेको काम पाउँदैन रहेछन् इन्टरभ्यू लिनेहरूले पनि।
काम पाउँदैन रहेछन्।
भनेपछि मलाई पनि त्यस्तो कमेन्ट आउने भयो अब।
सायद एउटा आउन सक्छ त्यो व्यक्तिबाट, अरूबाट चाहिँ नआउन सक्ला।
हो ल, तपाईँहरू दिनमा एकचोटि लाइभ चाहिँ आउनुहुन्छ?
एकचोटि भ्यायौँ भने चाहिँ एकचोटि
आउनुहुन्छ। कतिजना लाइभमा जोडिनुहुन्छ?
1K above नै हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ लेस हुन्छ, कहिले 500K, ए सरी 500देखि माथि नै हुन्छ। अनि धेरै भनेको चाहिँ 1.5K थियो।
तपाईँहरूलाई भेट्न आउँछु, तपाईँलाई कहाँ भेट्न सकिन्छ, कता भेटौँ भन्ने खालको पनि आउँछ?
अब कति हुन्छ।
हिजो होइन, हिजो एकजना आउनुभएको थियो होइन, घरमै, घर पछाडि कहाँबाट चिन्नुभएको रहेछ नि आउनु, ओ my God म तपाईँको फ्यान भन्दै एकजना बहिनी। अनि त्यसपछि मलाई बोलायो, अनि मलाई त ओहो तपाईँले गाएको कति मनपर्छ अरे, कस्तो खुसी लागेको, डर पनि लाग्यो बा कोरोना छ कि भनेर बाहिरको मान्छेले छुँदाखेरि, तर अर्कै खालको खुसी पनि लाग्यो, परिहालिन्छ नि हौ।
मक्क पर्नु भयो। ओके, अब सिङ्गर बन्ने तपाईँ अब स्टोरीलाई कन्टिन्यू गर्ने आफ्नो आफ्नो लक्ष्य छँदैछ। अब आजको कन्टेन्ट के छ टिकटकमा बेलुका अपलोड गर्ने?
हाम्रो कन्टेन्ट आज चाहिँ छैन, भोलिको लागि चाहिँ अब हाम्रो यति धेरै भन्नु र
रिभिल गर्न मिल्छ? भनिसक्नु हाल्नु भएको थियो, मैले भन्दै सम्झाइदिएको, भन्नु न।
अब म त सेलिब्रेटी, म त घरमा केही काम गर्दिनँ वाला टाइपको हुन्छ नि, अब धेरै फलोवर्स बढिसक्यो हाम्रो भनेर अब त्यस्तो टाइपले बनाउन आँटेको कि
जस्तो अब एउटा अनेस्ट आन्सर दिनु होला है। अब टिकटकले सेलिब्रेटी त बनायो, सेलिब्रेटी नै भनौँ न, सेलिब्रेटी भनौँ नभनौँ है, सेलिब्रेटी नै भनौँ, सेलिब्रेटी बनायो तपाईँहरूलाई, धेरै मान्छेले चिन्ने बनायो भनौँ न।
नभनौँ अहिले।
टिकटकले तपाईँहरूलाई धेरै मान्छेले चिन्छन्। सोच्नु भएको थियो कुनै दिन इन्टरभ्यूको लागि जानुपर्छ, इन्टरभ्यू दिनुपर्छ, मेरो इन्टरभ्यू आउँछ मिडियामा भन्ने सोच्नु भएको थियो?
मैले त सोचेकी थिएँ हौ पहिल्यैदेखि होइन, मेरो चाहिँ सपना ठुलो कुरा गरेको होइन कि पहिल्यैदेखि मेरो चाहिँ सपना अब घरमा अब हुन्छ नि केटी मान्छेहरूको त ब्याचलर सकेपछि +2 सकेपछि बिहे गर्ने कुरा यताउता हुन्छ नि त। अनि म चाहिँ घरमा भन्थेँ क्या, म अहिले केही बनिसकेकै छैन, मलाई कसैले चिनेकै छैन त म किन बिहे गर्छु टाइपको कुरा गर्थेँ क्या म।
अनि इन्टरभ्यू नै दिन पुग्छु यति चाँडै भन्ने सोच्नु भएको थियो?
खोइ सोचेको थिएँ, अब के भन्नु, मलाई थाहा थियो कि मलाई त्यो भित्रबाट त्यो गट्स फिलिङवाला हुन्छ नि, म केही बन्छु होला, मलाई धेरै मान्छेले चिन्छन् होला टाइपको फिल हुन्थ्यो क्या।
सोच्नु भएको थियो? तपाईँको आवाजमा त नो डाउट, तपाईँको स्वर, तपाईँको आवाज, तपाईँको सिङ्गिङ क्वालिटीमा त नो डाउट एकदम राम्रो गाउनुहुन्छ होइन?
यो टिकटकबाट चाहिँ थिएन, त्योबाट चाहिँ थिएन।
त्यही त टिकटकबाट, टिकटक अब यसलाई मैले सिधै भन्ने हो भने एउटा हावा कन्टेन्ट हो नि त यो, भन्दा रिसाउनु हुन्न नि भन्दाखेरि एउटा एकदम हावा कन्टेन्ट हो नि त यो होइन? दुईजना बाजेर हालेपछि मान्छेले हेरे, मन परायो, चल्यो होइन? त्यो चलिसकेपछि इन्टरभ्यूमा बोलाए होइन? यो सोच्ने नर्मल सोच्ने कुरा त होइन नि त होइन? कस्तो लाग्छ दीक्षा, एउटा इन्टरभ्यू दिँदै हुनुहुन्छ आज टेलिभिजनमा?
मैले कस्तो सोच्दै थिएँ, मलाई हिजो साथीहरूले पनि सोध्दै थिए कि निन्द्रै लागेको छैन होला तँलाई त। आज अब अस्ति म त्यति छिटो सुत्छु नि त, 9 बजीतिरै सुतिहाल्थेँ अस्ति।
ढाड चाहिँ 11 बजे सुत्छु।
होइन 9 बजीसम्म सुत्दै थिएँ अस्तिसम्म। अनि हिजो कि अस्तिको दिन चाहिँ 12 बजीसम्म चाहिँ ए इन्टरभ्यू दिने भएर होइन निन्द्रै लागेन, कस्तो फिल हुँदैछ होला नि भन्दा नि।
कहिले?
किन इन्टरभ्यू दिने कुरा चाहिँ रिभिल गरिसक्नु भएको थियो पहिल्यै साथीहरूलाई?
अलि
अँ भनेको थिएँ नि त मैले, तपाईँले बोलाउनु भएको छ भनेर।
ए
अनि हिजो बेलुका बोलाउने भन्नुभएको छ भनेर भनेको थिएँ, यसलाई पनि भनेको थिएँ। अनि भने त्यही कुरा गरेको थियो।
अब यो त तपाईँहरूको अफिसियल सेकेन्ड इन्टरभ्यू भयो होइन?
हजुर
पहिलो इन्टरभ्यूमा अझै धेरै तपाईँहरूलाई गाह्रो पऱ्यो होला, जस्तो अब के
थिएन, एकदम फ्यामिलियर, एकदम हामी जस्तै हुनुहुन्थ्यो।
होइन के हुन्छ भन्ने त पहिला त्यो थियो, कस्तो हुन्छ होला इन्टरभ्यू, के हुन्छ होला भन्ने त भएको थियो होला नि त होइन?
ए अँ त्यो त हुन्थ्यो। अँ
कस्तो भयो त इन्टरभ्यू दिइसकेपछि, कस्तो भयो रेस्पोन्स आउँदाखेरि? ट्रेन्डिङमा छ तपाईँहरूको एउटा भिडियो त होइन, कस्तो लाग्यो? ट्रेन्डिङमा आउनु भनेको not a joke है, फेरि खतरा खतरा कन्टेन्ट मात्रै नेपालमा, इन्डियामै पनि वर्ल्ड वाइड पनि ट्रेन्डिङमा हो, तपाईँहरू ट्रेन्डिङमा हुनुहुन्छ अहिले टिकटकमा, युट्युबमा, कस्तो लागिरहेछ?
फेरि त्यही शब्द दोहोऱ्याउन चाहन्छु, I'm feeling proud. एकदम प्राउड फिल हुँदो रहेछ क्या मलाई त।
केले चाहिँ ट्रेन्डिङमा लग्यो त?
हामीलाई त टिकटकले नै हो, मेरो भोइस नराम्रो त होइन, तर अब टिकटक नै चलेर त्यसपछि मात्रै अरू त्यो देख्नुभयो क्या, त्यसपछि
टिकटकले नै हो।
त्यो चलेर पनि त के भयो भने मैले त्यहाँनिर स्क्रिप्टेड कन्टेन्ट चाहिँ होइन, मैले आफूलाई मिस युनिभर्स भनिरहेको थिएँ। मलाई कलेजमा सबैले मिस युनिभर्स भन्छन् भनिदिरहेको थिएँ। अब त्यसलाई क्लिप बनाएर होइन, मिम बनाएर अनि मिस युनिभर्स 2018 पनि हालिदियो।
मिम बनिसक्यो।
दुःख लाग्यो लागेन त्यतिखेर?
होइन लागेन मेरो कलेजका साथीहरूले हो त्यो, मतलब त लागेन तर हाँस उठ्यो क्या त्यो हुन्छ नि सिरियसली।
हामी त मान्छे नै त्यस्तै हावा खालको छौँ, हामीलाई वास्तै लाग्दैन।
अब मैले चाहिँ सान बढाए जस्तो भयो क्या त्यसमा चाहिँ।
जस्तो अब एकदमै झगडा यहाँ पनि तपाईँहरू बाजिरहनु भएको छ नि त दुईजना, माया चाहिँ कति छ एकअर्का दिदीबहिनीमा? अलिकति इमोसनल कुरा गरौँ न।
गर्छेस्?
इमोसनल त आउँदैन मलाई बोल्नु,
माया लाग्छ कि लाग्दैन दिदीको?
कस्तो लाग्दैन हौ
दिदी होइन बिनु,
लाग्छ, कतिखेर लाग्छ भन्ने थाहा हुन्छ भने छुट्टीको
माया
कसरी माया उहाँले दर्शाउनुहुन्छ ल भन्नु त बिनु, तपाईँ अलिक एक्सपर्ट हुनुहुन्छ बोल्न।
बेलामा। मलाई पहिला चाहिँ अब त्यस्तो गर्छ कि गर्दिनँ जस्तै लाग्थ्यो क्या, ऊ जताउँदै जताउँदिनँ नि त। अनि अस्ति म बिरामी भएँ, ग्यास्ट्रिकले एकदम हस्पिटलाइज नै भएँ अस्ति एक हप्ता अगाडि नै होला। अनि त्यतिखेर अब ग्यास्ट्रिकले यति धेरै पीडा दिइसकेछ कि म त्यो राति राति तर्सिने पनि भइसकेको थिएँ होइन।
ग्यास्ट्रिकले तर्सायो।
त्यो ग्यास दिमागमा जान्छ अरे क्या, अब खोइ डक्टरले भनेको एन्जाइटी टाइप, एन्जाइटी भन्दा नि त्यो एन्जाइटी होइन, एन्जाइटी त अझै उयो के अरे त्यो अर्कै के
एन्जाइटी
हामी मायाको कुरा गर्दा एकछिन झगडा नगरौँ है।
त्यो जे अनि त्यो कस्तो त्यो अब ग्यास जान्छ अरे दिमागमा, अनि त्यो राति राति निन्द्रा नलाग्ने हुन्छ अरे क्या, त्यो थुर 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 जिउ काम्ने हुन्थ्यो। अनि 2 दिन चाहिँ रातभरि निन्द्रा लागेन, अनि निदाइनस् राति राति बिउजी बिउजी पनि सोध्थेँ क्या, अनि निन्द्रा लागेन बिने सुतिस्, अनि टाउको सुमसुम्याइदिन्थेँ, अँगालो मार्थेँ, त्यो जिउ थरथर थरथर काम्थ्यो क्या, अनि ऊ झ्याप्प अँगालो मार्थेँ, अनि थिच्थेँ, अनि टाउको सुमसुम्याइदिन्थेँ, अनि माया गर्दिनँ थिएँ जस्तै भयो क्या।
ला कस्तो भयो
त्योभन्दा अगाडि चाहिँ गर्छु कि गर्दिनँ जस्तै लाग्थ्यो।
बा? अब केही भइहाल्यो भने सँगै टिकटक बनाउनु नपाउने हो कि भनेर हो कि स्वार्थ पो लुकेको थियो कि त्यहाँ?
हो
भर्खर भर्खर माया दर्शाउनु थाल्नु भएको हो नि त।
हुनसक्छ त्यो पनि।
तपाईँलाई चाहिँ उहाँले माया गरेको कुनै त्यस्तो सम्झनामा छ?
छैन गर्दिनँ यसले त।
गर्दिनँ त है। अझ
जहिले चटपटीमा झगडा हुन्छ होइन? चटपटीमा त झगडा गर्नु
झगडा हुन थाल्यो, एउटै भाँडामा खान थालेको हामीले।
रियल झगडा हो कि त्यो?
हो
त्यो रियल हो। सुरु सुरुमा यसले खालि मलाई थोरै हालिदिन्थ्यो उदेर,
यसले होइन, मैले त्यसो गर्थेँ नि यसले।
यसले नै थोरै, ऊ थोरै, ऊ धेरै खान्थ्यो अनि मलाई थोरै दिन्थ्यो, अनि हुँदैन यो भनेर अनि एउटै भाँडाबाट खान थालेको हामी। त्यो रियल
जस्तो बिनु आयो भनेर भटाभटी खाएर सकेको, दीक्षा आई भनेर भटाभटी खाएर सकेको छ त्यस्तो?
गर्छे हो। अँ चक्लेटहरू पनि ल्यायो भने नदिकन अघि सकेकी हुन्छ, अनि त्यो बा त्यो ऊ आउँछ नि त मुखबाट, अनि त्यहाँबाट खाइस् भन्यो भने सकिसकेकी हुन्छ, दिन्न कहिले पनि।
हुन्छ त्यो
माया छैन त्यसो भए।
छैन।
खोइ।
तपाईँहरू कतिजना छोराछोरी?
चारजना
चारजना, सबैजना छोरी छोरी,
छोरी छ।
हजुर।
दुईजना दिदीहरू बिहे भइसक्नुभयो। कस्तो हुन्छ एउटा छोरी नै छोरीको बिचमा तपाईँहरू हुर्किनु भयो होइन, छोरा मान्छे अथवा तपाईँको दाजुभाइ छैन, त्यस्तो अभाव खड्किन्छ कि खड्किँदैन?
हामीलाई त कहिले पनि खड्केन होइन, तर हामीलाई भन्दा नि बाहिर रिलेटिभ्सलाई गाउँ छिमेकी तिमीहरूको त छोरै छैन, तिमीहरूले के गर्छौ होला, तिमीहरूलाई कसले पाल्छ, ए छोरी छोरी केही काम सबै बिहे गरेर गइसक्छन् यताउता, ए छोरी त के अब त्यो लपसप पऱ्यो भने गोवा जान्छन् यताउता भन्छ नि।
बाहिर सोसाइटीलाई
एकदमै धेरै नेगेटिभिटी त त्यसको बारेमा त कति धेरै मलाई यति रिस उठ्छ अझै पनि सम्झिँदाखेरि। कतिजना दुई चारजना अझै पनि मान्छेहरू छन् होइन दिमागमा, जिन्दगीमा पनि मुख हेर्दिनँ जस्तै पनि लाग्छ कि।
के भन्नुहुन्छ उहाँहरूलाई? जस्तो अहिलेको यस्तो यो फरवर्ड जमानामा छ होइन, अनलाइन जेमा पनि हामी
जेमा पनि छोरी मान्छे बिचमा अब केही गर्ने म भनौँ भने छोरी मान्छेले यस्तो गर्नु हुँदैन।
एउटा गतिलो एउटा दनक दिनुहोस् न त उहाँहरूलाई शब्द मार्फत, के भन्न सक्नुहुन्छ?
म त त्यो हुन्छ नि साइलेन्ट एक्सन त्यो हुन्छ नि, पछि अब आफै थाहा हुन्छ कि एक्सनले नै त्यो के अरे
Action speaks better than word.
then words, त्यो नै भएर म देखाउन चाहन्छु कि।
तपाईँलाई त्यस्तो कसैले नेगेटिभ कमेन्टहरू गरेको थियो जस्तो छोरी नै छोरी घरमा भयो छोरा भएन भनेर?
मलाई चाहिँ फेरि त्यस्तो फरकै पर्दैन, म इमोसनलेसै छु।
कमेन्ट चाहिँ पाउनु भएको छैन त्यस्तो?
त्यस्तो साह्रो छैन मलाई त अहिले, त्यो प्रेसर दिने टाइम
पाउनु भएको छ
पाउँछ
भएको छैन नि त त्यति साह्रो मलाई त।
तपाईँलाई फेरि त्यो न
माया, मतलब आउँछ कि आउँदैन भनेको कि
आउँछ कि आउँदैन?
ए आउँछ, घरमा त
किन आउँदैन, घरमा आउँदैन
आउँछ नि, घरमा आउँछ।
आउँछ।
फेरि तपाईँको त्यो नेचर अलिक छुच्चो खालको हुनुहुन्छ जस्तो लाग्छ, सिधै मान्छेले
छुच्ची होइन, सुनेर उडाइदिने खालको।
उडाइदिने। म त्यस्तो दिमागमा लिएर मनमा लिएर त्यो सोचेको सोचै वाक्क मान्ने, त्यो मान्छेसँग रिसाउने, बोल्दै नबोल्ने, त्यस्तो चाहिँ आउँदैन क्या मलाई गर्न।
म चाहिँ म ओभर थिङ्किङ बस्थेँ क्या, म त डिप्रेसनमै जान्छु जस्तो लाग्छ घरिघरि त धेरै सोचेर यस्तो उस्तो कुरा त्यही नराम्रो नेगेटिभ केही सुने भने बेसी सोच्ने क्या, कस्तो त्यसलाई गरेर न्याकिदिनु जस्तै लागेर आउँछ, रिस उठ्छ।
भनेपछि एउटा फन्नी पाटो सँगसँगै एउटा इमोसनल पाटो पनि छ।
छ छ ओभर थिङ्किङ छ मेरो चाहिँ।
Over thinking. ओके, अब अलिकति रिलेसनसिपको कुरा गरौँ न, के छ तपाईँको रिलेसनसिप स्ट्याटस चाहिँ? दुईजनामा ठुलाउनु भएको छ एकअर्काको? सिङ्गल मिङ्गल बिनु कस्तो?
अब यहाँ हामीले अब सिङ्गल भन्यौँ भने के अरे ग्रिन लाइट दिए जस्तो हुन्छ, मिङ्गल भन्यौँ भने रिलेटिभ्सलाई त्यो हुन्छ नि, आमा यसको त बोयफ्रेन्ड रहेछ भने।
पत्याउँदैनन्। अनेस्ट बोल्नुपर्छ यहाँ त एभरेस्ट टिभीको स्टुडियोमा चाहिँ
हामी अहिले यो विषयमा केही नबोलौँ कि।
होइन। अब सधैँ अब एकअर्काको पोल खोलिरहने मान्छेहरू होइन, खोलिदिनुहोस् न आज बिनुको पोल।
त्यस्तो केही छैन हौ अहिले हाम्रो।
छैन? दीक्षाको
त्यो मलाई त झन् इन्ट्रेस्टै लाग्दैन, वाक्क लागेर आउँछ, सोच्दै त्यो अमनै भएर आउँछ।
प्रपोज चाहिँ कतिको आउँछ?
आउँदैन हौ खोइ।
आउँदैन? छुच्ची देख्नुहुन्छ होला दुईजनै, यस्तोसँग पऱ्यो भने त पछि कुटा खाइन्छ भन्ने सोच्ला नि त।
खोइ हामीलाई त त्यस्तो आउँदैन त। अब मैले चाहिँ अब कति साथीहरूलाई पनि सोधेँ क्या, के मलाई चाहिँ किन त्यसरी प्रपोजलहरू नआएको होला, त तेरो केटा केटीको जस्तो बेहोरै छैन, केटाको जस्तै बेहोरा छ, अनि त्यही भएर तँलाई वास्तै भन नि,
कुटिदिइहाल्ने होला मान्छे होइन?
कुट्ने त्यो हुन्छ नि हेर्दै
खोइ केटा जस्तै बेहोरा छ अरे हौ, त्यो अर्कै खालको त्यो हुन्छ नि के भन्छ, केटीको जस्तो नेचर छैन अरे, अर्कै त्यो कुल खालको।
मान्छे कुट्नु भएको छ अहिलेसम्म? दीक्षाले मान्छे कुट्नु भएको छ?
कसरी कुट्नु भने
मलाई कुट्छ नि सबैको साथी।
त्यो बिनु बाहेकहरू,
तँ त मान्छे भइनस् नि त।
बिनु बाहेकहरू, बिनु मान्छे बाहेकहरू
कसलाई कुट्नु र, कुट्ने कोही मान्छे छैन।
कुट्नु भएको छैन तपाईँले?
त्यस छैन, त्यसरी कुट्नुपर्ने केही जरुरी नै आइरहेन, रिस चाहिँ उठ्छ तर कुटी चाहिँ हालिँदैन।
हाल्नु भएको छैन। ओके, ल एकदमै रमाइलो कुराकानी भयो होला जस्तो लाग्छ। कस्तो भयो तपाईँहरूलाई? अब भिडियो हेरेर मात्रै थाहा हुन्छ कस्तो कस्तो लाग्यो इन्टरभ्यूमा कुराकानी गर्दाखेरि?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। दीक्षालाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो लाग्यो।
रमाइलो लाग्यो। के भन्न चाहनुहुन्छ अब अहिले फलोवर्स बढेको बढेको छ तपाईँहरूको होइन, फलोवर्सहरूलाई फ्यानै भनौँ न एक किसिमको फ्यान, तपाईँको सिङ्गिङको फ्यान, टिकटकको फलोवर्स भने है त मैले, के भन्नुहुन्छ तपाईँ?
हामी चाहिँ thank you so much भन्न चाहन्छौँ। यसरी नै माया देखाइदिँदै जानु होला, यसरी नै सपोर्ट गरिदिँदै जानु होला, अझै माया गरिदिँदै जानु होला। हाम्रो भिडियोहरू मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दीक्षा के भन्नुहुन्छ?
मेरो तर्फबाट पनि धन्यवाद छ सबैजनालाई, माया गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा। यहाँ।
अझै गरिदिनु होला सपोर्ट। लास्टमा एउटा गीत सुनौँ न फेरि पनि, गीत अलिकति पुगेन जस्तो लाग्यो हाम्रो भ्युवर्सहरूको लागि।
तिमी बिना अधुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरो फेरो, कलेजीको छेउमा गाउँ छ मेरो। माल हात बाँधी सँगै मर्ने बाचा
Thank you, तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
Welcome.
हस्।